त्यो बेलाको पब्लिक भनेको पब्लिकको यता कता कोही बाहेक सबै नुनको व्यापार गर्ने के भन्छ त्यो बेला भन्ने शब्दमा साहु महाजन भनिन्थ्यो। उहाँहरूलाई संलग्न गराइएर विशेष व्यवस्था गरेर बनाइएको, स्थापना गरिएको संस्था हो। अहिलेसम्म सायद वाणिज्य विभाग कुनैमा पनि सेयर होल्डर छ जस्तो मलाई लाग्दैन, अथवा यसरी विशेष व्यवस्था गरेर स्थापना गरेको कम्पनी छ पनि जस्तो लाग्दैन। यसमा के थियो भने त्यो बेलाको कुरामा म त्यो बेला पृष्ठभूमिमा एकचोटि जान चाहन्छु। त्यो बेलामा के थियो भने देशमा अनियन्त्रित रूपमा भइरहेको नुनको कारोबारमा देखिएको कृत्रिम अभाव, अवाञ्छित मूल्य वृद्धि, गुणस्तरहीन नुनको बिक्री वितरण आदि विकृतिहरूलाई हटाई गुणस्तरयुक्त नुनको आपूर्ति व्यवस्थालाई व्यवस्थित, नियन्त्रित तथा नियमित गरी कर्पोरेसनले उच्च गुणस्तर, उचित मूल्य र उपलब्धतालाई सुनिश्चित गर्दै देश, जनता र आम उपभोक्तालाई इमान्दारीका साथ सेवा गर्दै आयो, सेवा गर्ने भनेर भनिएको छ। अब हामीलाई त त्यो पृष्ठभूमि थाहा भइएन, तर नुनको लागि 4 दिन 5 दिन र काठमाडौँमा पनि 2 दिन 3 दिनसम्म एकदमै लाइन बसेर लिनुपर्ने अवस्था थियो भनिन्छन्। त्यो हटाउनलाई पनि भन्ने कुरा अहिले चाहिँ हामी यता त्यता सुनिरहेछौँ। त्यस्तै हाम्रो उद्देश्यहरूमा नेपाल राज्यभर आयोडिनयुक्त नुनको आपूर्ति व्यवस्था मिलाउने, मैले माननीयज्यूहरूको अलिकति समय लिन चाहेँ साल्ट ट्रेडिङ के हो भन्ने पृष्ठभूमिको लागि। त्यस्तै सहज, सरल र सुपथ मूल्यमा नुन, चिनी लगायत अत्यावश्यक वस्तुहरू बिक्री वितरण हुने व्यवस्था गर्ने, देशका 22 दुर्गम जिल्लाहरूमा हाल 17 जिल्लाको 61 स्थान कन्ट्रोल नियन्त्रण कार्यक्रम मार्फत नुन ढुवानीको व्यवस्था गर्ने, रासायनिक मल आयात गरी बिक्री वितरण गर्ने, खाद्य उद्योग limited, metro Kathmandu gas industries limited जस्ता उद्योगहरू सञ्चालन गरी नेपाली जनताले राहतको अनुभूति गराउने, काठमाडौँका विभिन्न स्थानमा स्टलहरू स्थापना गरी सुपथ मूल्यमा नुन, चिनी लगायत खाद्य वस्तुहरू सहज रूपमा उपलब्ध गराई सार्वजनिक सेवा वितरणमा सहयोग पुर्याउने, निकासी, पैठारी र व्यापार गर्ने तथा यस कार्यको लागि स्वदेशी र विदेशी कम्पनीहरूको एजेन्ट प्रतिनिधि भई काम गर्ने, नयाँ तथा पुराना स्थापना भइसकेका उद्योगहरूमा लगानी गर्ने, उद्योगहरूको स्थापना गर्ने, स्वदेशी कृषि उपजका सहरीकरण, बजारीकरण, प्रोसेसिङ गरी खाद्य पदार्थको उत्पादन, पैठारी बिक्री तथा वितरण गर्ने गराउने, केमिकल तथा खादको उत्पादन, पैठारी बिक्री र वितरण गर्ने, कर्पोरेसनले कुनै पनि जग्गा खरिद गरी आवास योजना, हाउसिङ तथा लिजिङ सञ्चालन गर्ने, आवास गृह निर्माण गरी बिक्री वितरण गर्ने तथा जग्गा प्लानिङ गरी बिक्री वितरण गर्ने गराउने तथा तत्सम्बन्धी आवश्यक थप काम कारवाही गर्न गराउने भनेर भनिरहेछ। अहिलेको स्थितिमा के छ भने हाम्रो जिल्लाहरूमा 55 कार्यालयहरू, 55 हाम्रो अहिले सङ्घीय मतलब सङ्घमा एउटा, प्रदेश शाखामा सबै ठाउँमा छन्, उपशाखा डिपो गरी 45 कार्यालय, दुर्गम जिल्लाहरूमा बिक्री केन्द्र लगायत 49 कार्यालयहरू र अस्थायी डिपोसहित 61 छ। हाम्रो डिलर 6000 र चेन सप गरेर 315वटा स्थापना गरेका छौँ। यस्तै अहिले अघि उद्योग धन्दामा के छ भने खाद्य उद्योग लिमिटेड, गोर्खाली रबर उद्योग, मेट्रो काठमाडौँ ग्यास, त्यसै हाम्रो बुटवल धागोमा पनि सेयर थियो। अहिले अब नेपाल सरकारले विशेष निर्णय गरिराखेको अवस्था छ। वित्तीयतर्फ नारायणी नेसनल फाइनेन्स लिमिटेड, हाल लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडमा हाम्रो सेयर लगानी छ। त्यस्तै सगरमाथा लुम्बिनी इन्सुरेन्समा भनेको अहिले कोसालीकोमा हाम्रो ऊ छ। अहिले हाम्रो इन्भेस्टमेन्ट कम्पनी छन् एसटिसी होल्डिङ्स प्राली। त्यस्तै रिइन्सुरेन्स ब्रोकर्सको लागि एसटिसी रिइन्सुरेन्स ब्रोकर्सको ऊ छ। अहिले नुनको मात्रै कुरा गर्ने हो भने हामीले झिके नुनको र झिके नुन, वास रिफाइन्ड नुन, आयो नुन, न्यू शक्ति नुन, भानु नुन नेपाल सरकारबाट ढुवानी अनुदानमा दुर्गम जिल्लाहरूको लागि मात्रै भनेर हामी गरिरहेछौँ। स्मरणीय होस् कि माननीयज्यूहरू, दुर्गम जिल्लामा नेपाल सरकारले ढुवानी अनुदान दिएको अवस्थामा नुनको भाउ चाहिँ हामी प्रति केजी 9 रुपियाँ कायम गरिएको छ। बाँकी जम्मै साल्ट ट्रेडिङको साइडबाट नै अनुदान भनौँ अथवा क्षतिपूर्ति चाहिँ क्षति चाहिँ साल्ट ट्रेडिङलाई नै भइराखेको अवस्था छ। यस्तै आयुनको अब भाउहरूको त हिसाबमा 26 रुपियाँ भइहाल्यो।
न्यू शक्ति नुनको 20 रुपियाँ, भानुनको अघि मैले हजुरहरूलाई निवेदन गरिसकेँ 9 रुपियाँ नै छ। अब गुणस्तर परीक्षणको सम्बन्धमा धेरै कुराहरू आइराखेको हुनाले गुणस्तर चाहिँ भारत सरकार सल्ट कमिसनर अफिस वा भारत सरकारबाट तोकिएको ठेक्काघरबाट नुन भर्ती हुने समयमा प्रयोगशाला परीक्षण गरी आवश्यक मात्रामा आयोडिन भएको एवं गुणस्तरयुक्त नुन एक्सपोर्ट वर्दी सर्टिफिकेट इस्यु भएपछि मात्रै लोडिङ गर्ने गरेको छ। नेपालमा नुन भित्राउने क्रममा नेपाल सरकार युनिसेफ, माइक्रोन्युट्रियन्ट एमआई तथा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट निर्धारण गरेको नुन परीक्षण विधि लट क्वालिटी एस्युरेन्स सिस्टम तरिकाबाट नुन परीक्षण गरिसकेपछि मात्र गोदाममा भण्डारण गर्ने गरिएको छ। एलक्युएस विधि अनुसार नुन प्राप्त हुँदा नुन बिक्री गर्नु पूर्व र नुन प्याकेजिङ गर्न पूर्व निर्धारण गरिएको लटलाई परीक्षण पश्चात मात्र लटहरूलाई बिक्री तथा प्याकेजिङ गर्ने गरिएको छ। साथै आवश्यक परेको बेला नुनलाई रिहाइड्रेसन गरी आयोडिन सही मात्रामा भएपछि मात्र बिक्री वितरण गर्ने गरिएको छ। यो चाहिँ भइहाल्यो। अनि हामीले यो खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालयमा हामी टाइम टाइममा हामीले चेक गराउँछौँ। त्यस्तै अब यथार्थ स्थितिको कुरा गर्नु पर्दाखेरि अलिकति टाइम दिन्छु मैले। हाल प्रकाशित प्रतिवेदन बमोजिम करिब 100% घर परिवारलाई आयोडिनयुक्त नुनको प्रयोग गर्ने गरेको पाइएको छ। कर्पोरेसनले वार्षिक रूपमा आवश्यक पर्ने नुनको न्यूनतम 6 महिनासम्मको लागि आपूर्ति गर्न सक्ने नुनको मौजात राख्ने कर्पोरेसनसँग यथेष्ट भण्डारण गृह रहेको छ। हाल कर्पोरेसनसँग 1,23,874.15 मेट्रिक टन भनेको 26,77,483 बोरा नुन मौजातमा रहेको छ। गुणस्तर नियन्त्रण एवं रिहाइड्रेसनको लागि कर्पोरेसनसँग दक्ष जनशक्ति रहेको र रिहाइड्रेसनको लागि कर्पोरेसनको प्रवेश विन्डोहरूमा व्यवस्था मिलाइएको छ। हाम्रो वीरगञ्ज, विराटनगर, भैरवा लगायत कार्यालयहरूमा छ। कर्पोरेसनसँग प्राविधिक दक्ष जनशक्ति सहितको नेपाल राज्यभरिमा नुनको तोकिएको गुणस्तर परीक्षण गर्ने मुख्य स्थानहरूमा हाम्रो ल्याबहरू छन्। अघि राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्षज्यूले सर्वोच्च अदालतको फैसला भनिसकेको हुनाले मैले यो व्याख्या गरिरहेन। अहिले चाहिँ 6 महिनाको लागि बफर स्टक रहेको अवस्था छ। अस्ति मात्रै माननीय मन्त्रीज्यूको अध्यक्षतामा हाम्रो यो प्री मनसुनको डिजास्टरको लागि भन्ने मिटिङ भएको छ। हामीले नुनको एउटा चाहिँ प्रत्याभूति दिन सकिएको अवस्था छ। त्यस्तै नुन 2001मा भारतको गुजरात राज्यमा ठुलो भूकम्प आई लामो समयसम्म नुन उत्पादन नभई भारतमा उपभोक्ता मूल्य आकाशी करिब भारू त्यो बेला है 2001को 60 रुपियाँ पुग्दासम्म नेपालमा नुनको हाहाकार मचेको थिएन। यहाँहरूलाई स्मरण छ नै होला, अस्ति महाभूकम्पको समय र कोभिड-19को टाइममा पनि नुनको कुनै पनि अभाव नभएको र नुनको वितरण हामीले सुचारू रूपमा गर्न सकेको मैले फेरि याद दिलाउन चाहन्छु। त्यस्तै आयोडिनको कमीबाट हुने विकृतिहरू नियन्त्रणका लागि जनस्वास्थ्य तथा जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने वस्तु नुनमा आयोडिन मिलाई सोको नियन्त्रणमा ठुलो सफलता प्राप्त गर्ने आएको छ। साउथ एसियामा नेपालै हामी सबभन्दा अगाडि नै छौँ है यो विषयमा। यहाँहरूलाई अब नुनको सप्लायर भारतभन्दा पनि हामी चाहिँ धेरै उच्च स्थानमा छौँ। त्यस्तै विगत वर्षहरूमा विभिन्न कूटनैतिक नियोग तथा बजार सर्वेक्षण समेतको आधारमा नेपालमा बिक्री वितरण हुने आयोडिनयुक्त रिफाइन्ड प्याकेज नुनको मूल्य दक्षिण एसियामा सबभन्दा सस्तो रहेको छ। यस्तै विकट भौगोलिक तथा दुर्गम जिल्लाहरूमा सहज आपूर्ति गर्नलाई मतलब नेपाल सरकारको लगानी भएको संस्थाहरू चाहिँ आवश्यकता छ भन्ने यसले देखाइएको छ। समय समयमा निजी क्षेत्रहरूको अस्वस्थ प्रतिस्पर्धा अघि राष्ट्रिय उपभोक्ता मञ्चको सरले भनिसक्नुभयो भएको हुनाले पनि यो नेपाल सरकारको अलिकति के भन्छ कन्ट्रोल चाहिँ चाहिएको अवस्था देखिएको छ। कर्पोरेसनको कारोबारबाट उपभोग्य वस्तुको मूल्यमा स्थिरता कायम रहनु एउटा पक्ष छ भने नेपाल राज्यभर कर्पोरेसनद्वारा नुन लगायतको उपभोग्य वस्तुहरू बिक्री वितरणको आपूर्ति व्यवस्था मिलाउँदै आएको सन्दर्भमा नुनको अब नुन जस्तै अरू चिजहरूको पनि अत्यावश्यक वस्तुको कुनै अभाव हुन नदिएको, बिक्री वितरण गरिने अत्यावश्यक वस्तु नुन, चिनी लगायत दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि नभएको। नेपालमा 72 वैशाख मैले अघि नै भनिसकेँ, 72 विनाशकारी भूकम्पको टाइममा पनि अब दुर्गम जिल्लाहरूमा सबै भन्नु सहरी क्षेत्र त छँदैछ, दुर्गम जिल्लाहरूमा पनि नुनको अभाव भएन, त्यस्तै कोभिडमा पनि भएन, मैले अघि नै स्मरण गराइसकेँ। त्यस्तै कर्पोरेसनले आफ्नो मातहतको खाद्य उद्योग लिमिटेड सञ्चालन गरी बजारमा मैदा, पिठो, सुजीको अभाव भएको अवस्थामा सोको आपूर्ति पनि गरिरहेछौँ, सुचारू रूपमा पनि हामीले गरिरहेछौँ। यसको साथै एउटा कुरा चाहिँ पिक्चरमा नआएको चाहिँ हाम्रो गहुँ प्रशोधन गरी बिउ उत्पादन गर्छौँ। हामीले खाद्य उद्योगमा, खाद्य उद्योग भनेको हेटौँडामा साल्ट ट्रेडिङले उत्पादन गर्छ, हामीले कन्ट्र्याक्ट फार्मिङ पनि गर्छौँ, किसानहरूलाई पनि दिन्छौँ र उहाँहरूले उत्पादन गरेको चिज चाहिँ हामीले बिउको लागि पनि खरिद गर्छौँ र बिउ बाहेक हाम्रो खाद्य उद्योग छ र साल्ट ट्रेडिङको मातहतको खाद्य उद्योगले पनि खरिद गर्छ।